ओके, कम्प्युटर कन्फिग्रेसन्स भन्ने हुन्छ है। सो कम्प्युटर कन्फिग्रेसन्स भनेको चाहिँ के हो भन्दाखेरि एउटा कम्प्युटरलाई कन्फिगर गर्दा अथवा त्यसको माइक्रो प्रोग्राम कन्ट्रोल युनिटलाई चाहिँ राखिसकेपछि डिजाइनरहरूलाई चाहिँ के हुन्छ भन्दा, डिजाइनरहरूको टास्क चाहिँ के हुन्छ भन्दाखेरि अब त्यसमा चाहिँ माइक्रो प्रोग्रामिङ गर्नुपर्छ, त्यसमा चाहिँ कोडहरू राख्नुपर्छ, सो that हाम्रो के भन्छ डेटा एक्जिक्युसनहरू अथवा माइक्रो अपरेसन्सहरू राम्रोसँग ह्यान्डल होस् भनेर, होइन? सो यसमा दुईवटा सेट अफ मेमोरी युज हुन्छ, अघि पनि भनिसकेको छु मैले, मेन मेमोरी र कन्ट्रोल मेमोरी। अनि अर्को भनेको चाहिँ अब हामीलाई चाहिँ चारवटा चाहिँ रेजिस्टर्स युज हुँदो रहेछ है त, program counter, address register, data register, accumulator register भन्ने। सो डेटा रेजिस्टर र एड्रेस रेजिस्टर त सुनिरहेकै कुरा हो, अल्सो यो चारैवटा सुनिरहेको हो, but then again I hope अब तपाईँहरूलाई यिनीहरूको काम पनि याद छ है त। सो एड्रेस रेजिस्टरले मेमोरी एड्रेसलाई होल्ड गर्छ, हजुरहरूलाई थाहा छ। डेटा रेजिस्टरले डेटालाई होल्ड गर्छ, त्यो पनि थाहा छ। प्रोग्राम काउन्टरको काम भनेको चाहिँ के हो भन्दाखेरि it holds the address of the next instruction to be executed. हामीले माइक्रो प्रोसेसरमा पनि धेरै टाइम सुनेको छौँ नि, होइन, पिसी भनेको। सो नेक्स्ट इन्स्ट्रक्सन के हो त्यसको चाहिँ एड्रेसलाई चाहिँ होल्ड गरेर राख्छ है, होल्ड गरेर राख्छ प्रोग्राम काउन्टरले चाहिँ। अनि अर्को भनेको एक्युमुलेटर रेजिस्टर। एक्युमुलेटर रेजिस्टर भनेको चाहिँ के हो भन्दाखेरि अर्थमेटिक एन्ड लोजिक युनिटबाट जति पनि अपरेसन्स क्यारी आउट हुन्छ नि, त्यो अपरेसन क्यारी आउट गरेपछि त्यसको रिजल्ट चाहिँ टेम्पोररी होल्ड गर्छ क्या एक्युमुलेटरले। सो त्यसको काम भनेको चाहिँ जहिले पनि अर्थमेटिक लोजिक युनिटको चाहिँ रिजल्टलाई टेम्पोररी होल्ड गर्ने। सो यो कुरा भयो है, चारवटा रेजिस्टर यस्तो युज हुन्छ भनेको छ। सो अब यो पिक्चरमा हेरौँ, यहाँनिर एड्रेस रेजिस्टर छ, अनि त्यसपछि यहाँनिर प्रोग्राम काउन्टर छ, अगेन यहाँ डेटा रेजिस्टर छ, यहाँनिर एक्युमुलेटर छ। अर्थमेटिक लोजिक युनिटले एक्युमुलेटरलाई दिन्छ होइन, त्यो कुरा फेरि डेटा रेजिस्टरमा गएर स्टोर हुन्छ, त्यसबाट पास हुन्छ भन्ने कुराहरू छ है त। सो यो कुराहरू जति पनि छ नि, यहाँनिर के भनेको छ भने कन्ट्रोल युनिटमा छ, कन्ट्रोल युनिटमा कन्ट्रोल मेमोरी छ, त्यो कन्ट्रोल मेमोरीभित्र चाहिँ एसबिआर र सिएआर छ भनेर त। सिएआर भनेको त कन्ट्रोल एड्रेस रेजिस्टर, त्यो मैले अघि पनि एक्सप्लेन गरेँ। सब रुटिन रेजिस्टर भनेको के हो भन्दाखेरि जुन सब रुटिन टास्कहरू क्यारी आउट हुन्छ नि, अघि सब रुटिनमा फङ्सनमा यो यो मेथडहरू डिफाइन हुन्छ यस्तो भनेको थिएँ नि मैले, हो त्यही सब रुटिनको चाहिँ अब भ्याल्युहरू अथवा एड्रेसहरू चाहिँ स्टोर गर्नुपर्छ, टेम्पोररी होल्ड गर्नुपर्ने छ भने त्यतिखेर चाहिँ एसबिआर युज हुन्छ है त। सो यसरी चाहिँ एउटा माइक्रो कन्ट्रोल युनिटलाई चाहिँ कन्फिगर गरिन्छ, एउटा कम्प्युटरलाई कन्फिगर गरिन्छ भनेर भनेको छ। अनि अर्को कुरा चाहिँ के पनि भनेको छ भन्दाखेरि यहाँ हामीले चाहिँ कमन बस भन्दा पनि मल्टिप्लेक्सर चाहिँ धेरै युज गर्छौँ अरे। किन भन्दा to transfer the information among the registers in the processor. रजिस्टरबाट register बिचमा चाहिँ इन्फर्मेसन ट्रान्सफर गर्नुपर्ने छ भने यहाँ पनि हेर्नु त, दुईवटा यो रेजिस्टरबाट यो रेजिस्टरसम्म आउँदाखेरि पनि मक्सको युज भएछ होइन, मक्स दुईचोटि युज भएको छ रादर देन कमन बस। किन भनेर भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मल्टिप्लेक्सरहरू चाहिँ मल्टिप्लेक्सरको बेसिक टास्क भनेको मेनी इन्टु वान हो होइन, मेनी धेरै इनपुट लिएर एउटा आउटपुट दिने हो। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेलेक्ट भन्ने एउटा ऊ पनि हुन्छ, हामीसँग अप्सन पनि अभाइलेबल हुन्छ होइन। सो त्यो सेलेक्ट इनेबल जुन जुनमा इनेबल हुन्छ त्यो चाहिँ इनपुटलाई लिन्छ अनि त्यसपछि त्यसैको आधारमा चाहिँ आउटपुट दिन्छ। सो मल्टिप्लेक्सरको काम त्यो भयो। अब त्यसले गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि कमन बसहरूलाई चाहिँ भन्दा चाहिँ बेटर फङ्सन दिने भयो कि एकैचोटि धेरै इनपुट हाल्न पायो अनि जुन इनपुटलाई वर्क गर्ने हो त्यसलाई मात्रै सेलेक्ट गरेर जान पायो, लान पायो होइन। तर के भन्छ कमन बस भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि कमन बसमा तिनवटा ऊ हुन्थ्यो, के अरे तिनवटा स्टेट हुन्थ्यो, एउटा डेटा बसको स्टेट हुन्थ्यो, एउटा एड्रेस बसको स्टेट हुन्थ्यो, एउटा कन्ट्रोल बस हुन्थ्यो होइन। सो तिनवटा केस हेर्नुपर्ने हो नि त। सो त्यो बसले आइदर कन्ट्रोल बसको आधारमा काम गर्ने हो कि डेटा बसको आधारमा काम गर्ने हो कि एड्रेस बसको आधारमा काम गर्ने हो कि, यो तिनवटा स्टेटलाई ह्यान्डल गर्नुपर्ने भयो, ट्राई स्टेट हुने भयो। त्यसले गर्दा कम्प्युटेसन पनि हेभी हुने भयो होइन। सो त्यही भएर चाहिँ हामीले मल्टिप्लेक्सरलाई चाहिँ युज गर्छौँ अरे है त। सो यो कुरा भनिएको छ यसमा।